कसले लान्थ्यो मैलोनीलाई, कसले
यो नदेखाउ।
सो हे गाइज, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदम फिट एन्ड फाइन छौँ। Today we are going to Supadeurali. पछाडि हाम्रो सुमन सर टक्क लाएर अब चाहिँ हामी जान थालेको। को को जान थालेको भने चाहिँ हाम्रो अर्को सुमन जोडबा आइन दुइटा अनि सन्तोष दाई र म भएर चारजना हामी केटाहरू चाहिँ आज सुपा दर्शन गरिदिउँ यसो होइन। लाइफ चाहिँ लास्टै खतम भयो, बर्बाद भयो, एउटा केटी पनि पट्टेन, त्यही भएर सुपा देउरालीतिर जान थालेको हामी चाहिँ भाकल गर्नको लागि होइन सुमन। अनि त्यही गाई चाहिँ अरू केटाहरू पनि जाने भने सबै केटा जाने भनेको प्लान त हाम्रो जम्मै 8-10 जना केटा जाने भनेको, तर केटाहरू घरतिर त्यस्तै काम पर्यो, कसैको के पर्यो कसैको के पर्यो, अनि त्यही भएर चाहिँ हामी चारजनामा जान थालेको। अहिले चाहिँ जस्ट हेर्दै गर्नु। अब हामीले चाहिँ अब केटाहरू पनि उता नुहाइधुवाइ गरेर आउँदैछन् अरे, हामी पनि जस्ट छापातिर जान्छौँ उठ्छौँ, त्यसपछि ल भेटौँला है त गाइज। सो गाइज अब चाहिँ हामी माथि फेन्सीतिर आइदिएको, टक्क अन्टीकोमा हल्का क्यास चाहियो कि अलि क्यास छैन फेरि, आफै मोबाइल ब्याङ्किङ नआउनु सक्छ, त्यही भएर चट्ट लाने क्यास थुत्त मुरौँ, त्यसपछि केटाहरू आउँछन्, त्यसपछि हामी चाहिँ सिधै जान्छौँ। कि बुढा भुवाज गाइज हेर्दै गर्नु बनिरहनु, आज बहुत मजा आउँछ होइन आन्टी भ्लगमा। कालो आन्टीले पनि भ्लग हेर्नुहुन्छ फेरि। ल गाइज हेर्दै गर्नु है ल। गाइज यति बेला चाहिँ हामी यो खर्जेङ भन्ने ठाउँनिर आएर बसिरहेछौँ। हामी चाहिँ केटाहरूलाई पर्खेको, केटाहरू चाहिँ आउँदैछन्, चट्ट लाएर एकछिन हामी चाहिँ यहाँ बस्नु छौँ। हाम्रो सुमन सर खर्जेङ बजार चाहिँ यो छ गाइज, देख्न सक्नुहुन्छ पारिपट्टिको खर्जेङ बजार। अनि भाइहरू चाहिँ यहाँ पुरा घरबाजी खेल्दै बसिरहेछन्। तिम्रो नाम के अरे? रोमान्स छ नि त, रोमान्स अर्याल।
रोमाञ्च अर्याल,
तिम्रो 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 ए अर्याल, जम्मै अर्याल हो तिमीहरू।
सुटर अर्याल, समिया अर्याल, रिया अर्याल।
अर्याल कति खाऊ अहिले? अर्याल खा खाऊ न अहिलेसम्म कतिवटा खाऊ?
20 भन्दा धेरै।
20 धेरै खायो। त्यो नाम रोमान्स हो नि त। के लेख्छौ? आरओ यामे यान्सी लेख्छौ कि आरओ यामे यान्सी?
आरो यामे
बबल नाम यार, मैले फर्स्ट टाइम सुनेर यस्तो नाम यार। रोमान्स लेख्न पर्ने बेला रोमान्स लेखेछन्। अन्त बहिनीले चाहिँ के कुटिरहेको, के कुटेको तिमीले?
मकै।
घरबासीको झन् मिक्सर सिक्सरको यो डिब्बा ल्याएछन् आउँछ यहाँ। यो फेरि के हो त? होइन यसको घरबाजीमा नाम के हो तिमीहरूको यसको भनेको?
भाँडाकुटी।
भाँडाकुटी। भाँडाकुटी त ठिकै हो कि यो के बनाएको छ यहाँ यतिखेर?
चामल भात मासु।
ए चामल भात मासु हो। ल रमाइलो छ गाइस, हामी पनि खेलेको यस्तो सानोमा कति खेल्यो कति खेल्यो। हामी त अझै घरबाजीको नाममा के के खेलिन्थ्यो। त्यही गाइस किबाट वाच केटाहरू आउँछ अनि हामीले फेरि त्यहाँबाट निस्किन्छ मुर्छौँ। हेर्दै गर्नु आज बबाल रमाइलो हुनेवाला छ होइन? हो कि होइन?
होइन।
होइन रमाइलो हुन्न भन्छ नि त नि त के हो, मेरो एन्टी जान्छ तिमी त यार। सो गाइस हाम्रो केटा चाहिँ आइसक्यो चट्ट लाएर।
हेलो गाइस, न्यू भ्लगमा स्वागत छ
है।
फेरि स्वागत छ।
फेरि पनि।
अरू केटाहरू चाहिँ आएनन् आज, सन्तोष फेरि बबाल खालको। अरू केटाहरू चाहिँ आएनन्, अब काम पऱ्यो होला केटाहरूको। हामी चाहिँ चारजना केटाहरू भइसक्यो, अब मस्त पारामा जान्छौँ हामी चाहिँ। थोरै थोरै लागेको छ लाज भन्दै केबाट बस गाइज। अब हेर्दै गर्नु बाटोतिर के कस्तो हुन्छ, सन्तोष सर के कस्तो हुन्छ आज?
आज चाहिँ के कस्तो हुने हो, एकदम रमाइलो होला जस्तो छ है गाइज। ल
रमाइलो हुन्छ।
सन्तोषजनक छु म आज धेरै, हेर्दै गर्नु।
दिदीलाई यो ठाउँलाई के भन्छन्? थाहा छैन। यो ठाउँलाई के भन्छन् दाइ? ठाउँलाई के भन्छन्?
यो अर्जुरी।
हजुर, अर्जुरी।
अर्जुरी।
अर्जुरी। सो गाइज हामी चाहिँ अर्जुरी भन्ने ठाउँनिर आइसक्यो। अब यहाँबाट चाहिँ कति लाग्छ समय? सुमन सर कति लाग्छ समय अब?
20-25 मिनट।
20-25 मिनट। एक ठाउँ चाहिँ हामी गुद्रुम भइयो। अब 20-25 मिनट लाग्छ अरे। सन्तोष सरले फेरि केही केही अलिक चुइगम सुइगम किन्न थाल्न हो, मुख लास्टै भयो कि?
मैले भन्थेँ नि रामसँग भन्थेँ नि सायद जाने भन्ने सोचेको थिएँ, अब उता गएर आएर जानु पर्ला नि।
के कता जाने?
ए दुःख के।
तिमी खान्छौ?
त्यही गाइजलाई एकछिनमा भेट्छौँ ल।
तिमी खान्छौ?
लाइट हो?
छैन।
ना।
तिमीहरूको छ के नि त, जाऊ के अरे गर।
गाइज हामी चाहिँ आइसक्यो सुपादेउरालीतिर। पछाडि मन्दिर देख्न सक्नुहुन्छ। ओहो यहाँ त उसो एलइडी रहेछ त यार, एलइडी टिभी गाइज त्यहाँ।
कता राखेर जाने,
सो गाइज हामी चाहिँ आइसक्यो। अब टक्क लाएर
कता राखेर जाने भाइ, कता
पार्किङ गरेर जता गर्ने। अब दिदीले त टिकटक बनाइरहनु भएको फेरि कडा कडा जान्छ। हामी चाहिँ मन्दिरनिर आइसक्यो। अब यसो मन्दिर दर्शन गर्नु पर्यो। एउटा कुरा याद राख होइन, मन्दिरमा होइन जम्मै सुट लगाएर यस्तो दामी दामी भएर हो असम्म बाटो मरिजाउँ। जस गाइज आइसक्यो सुपादेउराली मन्दिरतिर, त्यहाँ देख्न सक्नुहुन्छ बवाल छ, घरको लगाइरहेको। त्यति साह्रो भिड त रहन्छ तर ठिकै छ। ओए सन्तोष सर पूजा गरिदिने हो। ल जाम अब पूजा गर्नको लागि। ल सुमन बस्दै गएर सुमनलाई फेरि भित्र जानु हुन्छ गाइस, त्यही भएर
कति हो सोध्दैन के
250 हो। अहिले आएर हामी जाँदैछौँ अब भित्र मन्दिरतिर पूजा गर्नको लागि। जाम होइन अब यो हेर्दै गर्नु भित्र गर्न पाइन्न, यहाँ एक बाहिर त पाइयो। बाहिर गाइस हामी चाहिँ भित्र जाँदै म यहाँ भित्र चाहिँ पूजा भिडियो गर्न पाइन्न गरे, सो हामी चाहिँ बाहिरबाट गर्छौँ। यहीँ छ भने यहीँ छ भने यहीँ छ भने यहाँ यहीँ हो सर भने ल क्यामेरा अफ।
हुन्छ, हो यसरी हो, उता फोर्ने मात्रै।
हजुर
ल समाउनुहोस्। हरिओम त सतम त सतम बेठे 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 अति देवते आत्मतिकले पाँच बागमती पत्रे पफेन्द्र वैश्वर भन्थे। हरिको नाम भन्नुहोस्।
मन कुमार
तपाईँको गोत्र सम्झिन होला।
सागर विक
देवगुरु नाम सपरिवार सपुत्र सपुत्री समस्त हरिको नाम भन्नुहोस्।
मेरो सन्तोष।
सन्तोष नाम देवराय नाम सपरिवार सपुत्र सपुत्री सुभादेवराले पूजा भगवान मित्र अगाडि दीप अगरबत्ती आउँछ बाबु। ल मैले दिएको आशीर्वाद कहिले रोग नलागोस्, मनले जे चिताइयो।
हस् उता लगाएर फोर्ने हो, उता लगाएर फोर्ने हो। ल सुमन यहाँ फोर अनि अगरबत्ती सल्काऊ अनि ध्वजाहरू यहाँ बाँधिदेऊ। हाम्रो सुमनले चाहिँ अब यहाँ दिपजोल गर्दैछन्। अनि दिपजोल गरिसकेपछि फुटाउने ओर्ने। ल मनोकामना माग, चाचाले बिहा होस् के के भन्ने हो।
ए गर्ने
सरलाई यसो गर मन्दिरतिर उस गर, मन्दिरतिर पनि घुमाऊ अब यस्तो।
कस्तो गर्ने
ल अब ढोकिदेऊ जतातै राख नि त्यत्तिकै त माथि राख न, त्यही यस्तो ढाक्का राखिदेऊ क्या। सलाई पनि त्यही राख्दै हुन्छ। ल फोड त्यो
यिनी कता कता चलाउने
त्यो टिकोहरू भित्र चढाइदिनु भयो, त्यहीँ चढाइदियो भयो।
फोहोर यो फोहोर उता हटाउने
होइन फोर्ने जता यसो पानी चौको जता एकैचोटिमा है। ल
यस्तो फरम यता त घर होइन।
जता चाहिँ पानी पोख न, पछि पछाडि फुटाउनु।
हाम्रो सो गाइज हाम्रो अब सागर सरले यहाँ पूजा गर्दै हुनुहुन्छ।
चाँडै आइडी मोनिटाइज होस् मेरो, चाँडै युट्युबबाट पैसा आओस्। त्यही हो, चाँडै अब 100K पुगोस्। पढिदिउँ।
सो गाइज हाम्रो अब सन्तोष सर पनि आउनुभयो यहाँ पूजा गर्नको लागि। सन्तोष सरको घरमा चाँडै बुहारी चाहिरहेको अरे होइन।
आइसक्यो अब बुढी चाहिँ
अब के अरे भाइ बुहारी त आइसक्नु भयो, त्यही पनि अब सन्तोष सरको लागि एउटा घरबाट चाहिँ अलि राम्रो बुहारी मागेर आएस् भन्नुभयो मम्मीले होइन। ल यदि इच्छुक महानुभाव कोही हुनुहुन्छ भने हाम्रो सन्तोष सरको लागि आइदिनु होला।
कहाँ यो अब अगरबत्ती हिँड्यो।
यही भन्दै ल ल सागर सरले
पूजा चाहिँ गरियो है। ल गाइस, सन्तोष सरले गर्दै हुनुहुन्छ। मेरो सोचेको सबै पुरा होस् भनिदियो। ल म चाहिँ क्यामेराम्यान हुन जान्छु।
है, सन्तोष सरले अब गडी पनि फुटाइदिइसक्नु भयो है। यहाँ अब खै भयो फोटो खिच्ने होइन र,
10 गाइज, यहाँ चाहिँ हाम्रो भइसक्यो पूजा। ए अन्त आउन,
फोटो खिच्ने होइन
ए
ए फोटो खिच्ने हो नि,
ठिक छ ल कता
फोटो सोटो हान्ने हो नि, यो राख्ने यतापट्टि।
यो लिएर फोटो खिच्ने यार यता।
ए ल ओके, अगाडि पहिला यता टिक्सीको ला जम्मै गरेर खिचौँ नि त यतापट्टि। जाऊँ न त लु। ल सो गाइज, अब चाहिँ यहाँ भइसक्यो टिका सिका अब लाउन जाँदैछौँ हामी चाहिँ।
ए पैसा राखिसकेको मैले दिँदैन भनेको। ल सो गाइज हामी चाहिँ अब यहाँ टिका लगाउन आइसक्यो।
अन्त सर लाउँदै हुनुहुन्छ।
हाम्रो सन्तोष सरले अब खै राम्रो बुहारी ल्याउनु भन्नुभयो। ल सादा आओस्
ल यो फोटो हानौँ अब यहाँ जानु।
एउटा कुरा
फाइनली केटाहरू चाहिँ पूजा गरेर आइसके। यो चाहिँ माहौल खतरा।
नाइ दाइ ठिक।
त्यो भएपछि आफ्नो गाउँको मान्छे 80-90 हजार रुपियाँ चाहिँ नयाँ छैन भने खाने बन्द गर्नुपर्ने यसलाई भन्छ मानव। तँबाट मैले केही कुरा सिकेँ, अहिले केही कुरा सिकेँ, तर वास्तविक कुरा त बढी।
सो गाइज, अब चाहिँ हाम्रो पूजा सुजा भइसक्यो, फोटो सोटो हान्यो। अब केटाहरूले फोटो कपी गर्दैछन्। एकछिनपछि हामी यहाँबाट लाग्छौँ नास्ता खान सिधै। आउनु सन्तोष सर, सन्तोष दामी देखियो त, गोरो हो।
हो मेकअप मान्छे राम्रो होला होइन।
मेकअपहरू हेर्नु चाहिँ अनि होइन मान्छे हामी चाहिँ राम्रो हौँ कसम भने मैले सन्तोष जहाँ जान्छु होइन केटै देख्छु, तर मभन्दा राम्रो फेरि देख्दैन। आफूले आफूले ह्यान्डसम भन्नुपर्छ, त्यहाँबाट बल्ल सबैले ह्यान्डसम भन्छ। तर यहाँनिर के यस्तो अलिकति भएन है, यो गाह्रो छ फेरि आफ्नै स्टाइलमा फोटो यस्तो यस्तो सन्तोष। सो गाइज, हामी चाहिँ यहाँनिर यो के अरे सुमन के भन्छ र यसलाई, दिलमा छौँ, दिलमा। अब यहाँ दुई चारवटा फोटो सोटो क्लिप लभमा आएको, लभ पर्छ भनेर आएको, तर लभमा लास्ट छैन केटा हो।
लभमा दिलमा आएर दिल बसाल्ने माथि केही छैन।
माथि जानेहरू यहाँ पहिला यहाँ घुमाउँ, फोटो हान्नु पर्यो।
यताबाट
चट्ट लाएर यहाँ सुपादेउरालि लेखेछ। दामी आहा फोटो हान्नु न जाऊँ। चट्ट फोटो सोटो हानेर चाहिँ हामी यहाँ निस्किन्छ एकछिनमा। पछाडि फोटो सोटो सेसन भइरहेछ। यो त क्याको लास्टै कुरो लाग्ने हो नि त, पहिला त्यस्तो थिएन।
आयो के यार
यो कुहिरो सुइरो लगाइरहेछ बवाल खालको। लास्टै हेऱ्यो नि कहाँ तिमीले त। नाम के हो? अनिस। मेरो बाउको नातिको साइलो बाबु छोराको नाम पनि अनिस।
छोरा।
म त रिता पाएको, रिताको पनि पराएको नाम राखेँ। मैले पाएर जाऊ 12वटाको त एउटै नाम राखिदिनु भनेको, जम्मै एउटालाई बनाउनु जम्मै आउने।
ल ल ल त्यहाँ जाउँ नि त केटाहरूलाई।
यो दिलमा फोटो हान्ने भनेको ए लभमा ए सुमन ल ए यतापट्टि ल हुन्छ।
ल त्यही गाइज फोटोसोटो खिचेर चाहिँ कता कता घुम्ने देखाउँछौँ, हेर्दै गर्नु है। ल सेराले घुमेर भइसक्यो। हाम्रो केटाहरू चाहिँ मुत्न गहन, त्यहाँबाट आइसकेपछि हामी जान्छौँ अब। अनि सुमन हाल त बवाल फोटो खिच्यो, भिडियो बनाइयो खतरा खतरा। हाम्रो त्यो हेर्नु त कोही छैन जस्तो लाग्छ अब।
अथवा पोलिरहेको आफै।
लाउरे टाँसिएको यहाँ एलइडी बोलिरहेको छ केटा। अब एकछिनमा लाग्छौँ हामी यहाँबाट, हेर्दै गर्नु गाइज।
के जाने हो, तलमाथि नजाने हो।
सो गाइज अहिले चाहिँ हामी सुपादेउराली घुमेर आइयो। अनि अहिले चाहिँ हामी यो अर्घाखाँचीको दरबार जान थालेको। हाम्रो सन्तोष गुरुले भनेर उर्र सन्तोष दाई अगाडि छन्, बाटो देखाउँदै हिँड्ने गाइड हाम्रो आजको। जाँदैछौँ, खतरा खालको दरबार छ अरे यहाँ माथि चाहिँ। ओहो सिँढी त लास्टै छ, उहीँ माथिसम्म छ यार।
सिँढी त लास्टै रहेछ यार।
ल अगाडिको भ्यू चाहिँ यहीँ हो, टक्क यहाँबाट हामी छिर्छौँ माथितिर। अब हामीसँग नयाँ केटाहरूले पनि हेर्नु खाँची दरबार किन अब आधी घन्टा 15 मिनटमा पुगिन्छ अरे। जाम के अरे अब हिँड्दै हिँड्दै यस्तो बिचा बिचा बस्ने ठाउँ पनि रहेछ, मन्दिरहरू पनि रहेछन्। धौ बसौँ सन्तोष।
अरे
पर सिँढी यहाँनिर माथिसम्म जाम। ओ टिमुर रहेछ यार केटा, टिमुर टिप किन म जान्न,
नसुङ्ग नसुङ्ग
ए टिम हो नि त,
टिमुर दामी
टिप्नुपर्छ नि यार।
टिपेर झोला एक झोला हाल्दै जाउँ
होइन, कोही त फुङ्नु मिल्दैन कि
हो,
मान्छे के
मान्छे।
त्यो त हुँदैन होला।
टिप्नुपर्छ क्या यार।
सिँढी सिँढीमा जाइरहेछौँ हामी चाहिँ।
धर्म गर्न आएर चोर्नु हुन्न,
धर्म गर्दा चोर्न हुन्न,
मन्दिर आउने यार पाप हुन्छ भनेर
ज्याकेट काढाउनु ठाउँ
माथि पनि राम्रो छैन त्यो।
होला नि। राम्रो राम्रो ल
बोल्दैन न
मलाई फेरि यस्तोमा हालिदिएको।
लुगाइ छैन।
500 वटा सिँढी छ क्या यार।
500वटा अरे, 100वटा त पुगिसक्यो होला भर्खरै। फेरि लम्बा लम्बा छ नि त्यहाँ।
ए अलि त्यो रेसिङमा गएर त मन लाग्यो मलाई त्यो सिँढी देखेर।
ए मेला लाएर चाहिँ रहेछ नि।
म त 20 गते त उसो अरे हेलसिंहमा त्यो कुन्नि के हो सबै जान्छन्।
हो गुफा नि हुन्छ है,
20 गते जाने हो र रेशमी जाउँदैन, रेशमी पुरै जान्छन्।
कपडै धो छैन यार।
ए यार धुनु पर्यो। 8 गते कति हो र?
हो के
8 गते कति हो र?
आज त 18 होला।
एकादशी यहाँ हुन्छ कि रमाइलो।
20 गते भोलि धौ, पर्सि सुक्छ, भोलि धुने अनि पर्सि जाउँला ठिक्क हुन्छ।
आज पनि हुन्छ।
एकादशी मेला लाग्दैछ रेसुङ्गामा, मलाई भेट्न को को आउने मन लाग्छ आउँदा हुन्छ, त्यति आउँछु म। मेरो फ्यानहरू
म पनि सिङ्गल छु।
म पनि सिङ्गल छु, हामी के डबल छौँ तर हामी पनि सिङ्गल हो नि। तर सन्तोषलाई चाहिँ त्रिपल चौरल छन्।
त म छैन आज नसुध्रे नि त एकदम।
सुध्र्यो लपार्नु लपारेर कि बिग्रेको हुन्छ नि त। माया गर्दा नि त्यो बिग्रेको हुन्छ र, माया बिग्रेको होइन नि त यार।
एउटै लगाएर त ठिकै, धेरै लगाएर त बिग्रेको हुँदो रहेछ नि।
नो यार, सबैलाई माया गर्ने हो नि हामी त। किन सबैलाई त्यो घमण्ड गर्नु पर्यो यार, सबैलाई हेट किन गर्नु पर्यो, सबैलाई माया गर्ने।
तर बुझ्दिनँ कि केटीको जाति।
बुझ्दैनन्, बुझ्ने गर तिमीहरूको माइकी चोदो मैया चोदोलाई महावीरलाई बेटीकी पुर्ने हो नि। यहाँ धौ भइसक्यो यार, घाम छ।
तर टिमुर त यता जङ्गलैभरि होला यार।
यो टिमुर यस्तो होइन, यस्तो दामी हुने। ल गाइस त्यही माथितिर गएर भेटौँला है त, धौ भयो यार। या दामी छ ठाउँ चाहिँ, आधै आन्न यार। अन्त के चलिरहेको छ लाइफमा सुमनजी?
लौडा लसुन चलिरहेछ, लौडा लाग्छ हिँड्दाखेरि गाँड पिलाइरहेको छ।
लौडो लाग्छ लाइफमा जिन्दगी। कताबाट पेल्ले
माथिबाट तल फेरिलेछ,
तल माथि हेरेर पेल्ने खासमा।
यस्तो माथिबाट तल फेरिलेछ गाँड। ए
आइयो दरबार पनि कति माथि बनायो, राजा भन्ने जात त बेकार हुन्थ्यो। रानी मल्ल घाटाहरू बनाएछ, अर्घाखाँची दरबार यहाँ बनाएको। त्यसै त होइन पाहाडतिरको मान्छे यस्तो भयो। यहाँ त अर्घाखाँची पुरै भित्र है। हामी चाहिँ कहाँ न कहाँबाट आएको परदेशी हामी तपाईँहरूदेखि।
गेट ला ह।
खोल नि त गेट, हो खोलिँदैछ। अर्घा दरबार आउँदैछौँ हामी चाहिँ। अर्घाखाँचीको दरबार आइसक्यो। तर भित्र चाहिँ तोखाइ केटाहरू बसेको क्या, गेट प्रस्थान गर्नुपर्ने हुन्छ यहाँ चाहिँ।
गाइड छन्।
दरबार छैन अरे, ल मा नाम मात्रै हो। राजा जाँदाखेरि दरबार पनि भत्काएर गएछन् क्या। ल मा केही छैन त यार। अनि अर्घाखाँची दरबार जान्छौँ भने अझै है। यही हो दरबार, दरबार ठुलो रहेछ केटा। ल यो चाहिँ यतै भुरे राजा बस्ने होला के दरबार। ए
दरबार देवस्थान।
पूजा गर्ने भने टक्क मन्दिर रहेछ। भगवान् मेरो चाँडै आइडी मुन्टा जान्दैन पऱ्यो। यहाँ त खुकुरी खुकुरी पनि छ नै, खतरा भ्यू देखिन्छ अरे उतापट्टि यार। कुन निस्कियो निधारबाट अर्घा दरबार भन्दै आएको त यस्तो पनि दरबारै त है यो दरबार। वे लभली गाइज, वे नदी भ्यू त
एयरपोर्ट, संसारको एयरपोर्ट।
केटा त स्वर्गै आयो जस्तो भयो यार, हावा लाएर यार। बबाल शीतल लागिरहेको गाइज यहाँ। सन्तोष यार के दामी छ मन्दिर। यो सन्धिखर्क बजार होइन, सन्धिखर्क बजार
कसो कसो कस्तो लुगा।
खासै त होइन, तर यहाँ तपाईँ राम्रो भ्यू चाहिँ दामी देखिँदैछ। भ्यू पोइन्ट भनेको हुन्छ अर्घाखाँचीको दरबारभन्दा।
यस्तो घुमेर यताबाट आउने हो यो।
के लेकतिर जान पर्ला जस्तो गाइज यार। त्यो माथि माथि लेकतिर चाहिँ भेडासेडा चलेर त्यहाँ अझ बस्न पनि रहेछ हेर त, त्यहाँ उता जङ्गलमाथि त्यहाँ बिच्चा अमरा टाँसे
छम्मा छम्मा
के हो मलाई थाहा छैन।
तर तमा भन्ने के हो?
हेर कस्तो हो नि त, त्यहाँ तिमी जस्तो कति काल देखाउँछ आएको छ हेर त्यही ठाउँमा जस्तो लाग्यो हो नि त।
दामी छ केटा भ्यू चाहिँ। ल त्यही हो गाइज, एकछिन यहाँ बस्छौँ बस्छौँ, त्यसपछि हामी लाग्छौँ। गाइज हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। त्यस्तो साह्रो त रहन्छ, अलिअलि हेरी बसियो त्यहाँ, शीतल खाइयो, हल्का फोटोसोटो हानियो, छोडिदियो। साह्रो रहन्छ केही रहन्छ हेर अलिकति होला भनेर आएको।
कस्तो मर स्टाइल पारेर हिँड्नुहोस् अन्त चाक बटारदेखि। ए कडा खालको लगाइछ। सो गाइस यति बेला चाहिँ हामी माथि डाँडातिर आएको। अन्त त्यहाँ यसो गोखरसोर बजार हामीले यहाँ पिकनिक खान्छौँ। त्यसपछि यसोमा चाहिँ हामी निस्किन्छौँ।
यो त चिसो ल्याएर नि झन् चिसो आयो।
यो ठाउँ यस्तो छ क्या, धुन्दी लगाएर मस्त।
चिसो ल्याएर झन् चिसो भयो।
जम्ने अरे टक्क टक्क आइहाल्दै खानु।
मैले आउँछु।
ए गाइस ल हेर्दै गर्नु ल।
कस्तो चार्जर हेर त, त्यसैमा हेर न माथि हेर।
यहाँ त नमिल्यो चार्जर। ल गाइस त्यही हो, ल खानसाना उठ्छ खान्छ, त्यसपछि हामी चाहिँ निस्किन्छौँ। केबाट वाइज बबाल रमाइलो भइरहेछ।